So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ मेरो मनको भित्रको भडास पोख्नको लागि बनाइरहेको छु है। मतलब यो भिडियोमा टाइटल देखेर थाहा भइसक्यो होला यो भिडियोमा हामी केसको बारेमा कुरा गर्छौँ भनेर। हामी अहिलेको जेनेरेसनको बारेमा कुरा गर्छौँ, अहिलेको सिचुएसनको बारेमा। अहिले हेर्दाखेरि होइन, तिमीले पनि देखा होला होइन, प्रायः जसो सबैले देखिरहेछ क्या अहिले कस्तो भइरहेछ भनेर। स्पेसली यो सोसल मिडियाले गरेर होइन, मान्छेहरूले रियलाइज गर्नुभन्दा धेरै ठुलो इम्प्याक्ट गरिरहेछ क्या यसले। तर प्रायः जस्तो मान्छेहरूलाई वास्ता छैन, उनीहरू अनअवेर भएर नि हुनसक्छ या जेसुकै होस् क्या, धेरै मान्छेहरूलाई वास्ता छैन यो कुराको होइन। यो सोसल मिडिया उनीहरूले एकदम राम्रो रूपमा लिन्छ, उनीहरूलाई लाग्छ कि यो टिकटक हेरेर राम्रो हुन्छ, ज्ञान बढ्छ, कम्युनिटीमा जोइन हुन्छु यताउति भनेर सोध्छ होइन। अनि त्यो चक्करमा होइन उनीहरूको छोराछोरीलाई पनि त्यस्तो पार्छ क्या, उनीहरूको सन्तानलाई पनि त्यस्तै गर्छ। अनि म एकदम यो बुढो मान्छे जसरी भन्न चाहदिनँ होइन, किनकि अभियसली म बुढो भएको छुइनँ, म भर्खर 20 पुगेँ होइन, 20 वर्ष पुगेँ। म त्यस्तो बुढो मान्छे नि होइन, त्यस्तो उयो नि होइन क्या, म भर्खरको जेनजी नै हो अभियसली होइन। अनि त्यसपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ एक्सपिरियन्स भयो क्या, पहिला कस्तो थियो भनेर, पहिलाको जमानामा कस्तो, पहिलाको जमाना भन्नाले पहिला यो सोसल मिडियाहरू आउनुभन्दा अगाडि, यो स्मार्टफोनहरू आउनुभन्दा अगाडि कस्तो जमाना थियो भनेर थाहा थियो क्या। तर अहिलेको केटाकेटीहरूलाई चाहिँ होइन, अहिलेको त्यो फुच्चाफुच्चीहरूलाई चाहिँ थाहा नै छैन क्या। यिनीहरूलाई एकदम यो मोबाइल भएपछि केही चाहिँदैन होइन, दिनरात त्यो मोबाइल हेरेर फोन हेरेर बस्छ। अनि खाना खाने बेला नि फोन हेर्ने, यताउति हेर्ने बानी छ क्या। मतलब म अस्ति नै गाउँ गएको थिएँ होइन, अनि त्यहाँ पनि यत्रो यत्रो फुच्चीहरूलाई मोबाइल भएपछि केही नचाहिने रे हुन्छ नि। अनि I just wonder कि होइन, यो ठुलो मान्छे प्यारेन्ट्सहरूले नै किन यस्तो गरे होला जस्तो लाग्छ क्या। किनकि होइन आफै सोच न, बाहिरतिर गएर हुन्छ नि, घर बाहिर गएर खेल्दा खेल्दा हुर्केको हामी केटाहरू, हामी मान्छेहरू, हामीलाई त अहिले फोन बिना एकैछिन नै बाँच्न सक्दैन भने आफै सोच क्या, अब आउनेको यो जेनजी नभएर यो बेटा जेनेरेसन झन् कस्तो होला क्या। उनीहरूको त चाइल्डहुडै होइन तिम्रो यही फोन इन्टरनेटमा बितेको छ क्या। मान्छेहरूले भन्छ कि होइन यिनीहरू अझै फोनमा धेरै यताउति गरेर यिनीहरू हामीभन्दा इन्टेलिजेन्ट हुन्छ यताउति भनेर भन्छन् क्या। तर म त्यस्तो हो भनेर लाग्दैन क्या मलाई। I have my own doubts क्या, किनकि यो एकदम अहिलेको यत्रो यत्रो फुच्चीहरूलाई let's be honest है, फोनहरूको यस्तो एक्सपोजर छ नि अहिले। तिमी होइन ऱ्यान्डम त्यो फेसबुक स्क्रोल गरिरहेको छौ भने नि दराजको एडभर्टाइजमेन्ट आउँछ क्या। अनि त्यसमा के देख्छ भन्दाखेरि अस्ति भर्खर मैले देखाएको थिएँ है, त्यो एडभर्टाइजमेन्टमा के देखाएको थिएँ भन्दाखेरि पुरै सेक्सी आउटफिटहरू देखाएको थियो क्या केटीहरूको, अनि पुरै कन्डम सन्डमको एडहरू देखाइरहेको थियो। अनि त्यो आउटफिटमा चाहिँ के थियो भन्दा पुरै फेरि पुरै त्यो जालीवाला आउटफिट थियो होइन, तिम्रो त्यो निप्पल मात्रै छोपेको क्या, निप्पलमा मात्रै त्यो यस्तो साइन देखाएको होइन 18+ भनेर, तर बाँकी सबै देखाएको क्या। अनि what do you think this will cause क्या, त्यो बच्चाहरूको माइन्डमा झन् कस्तो असर पर्छ क्या। मतलब म एकदम धेरै त्यो एकदम डिपमा एकदम सिरियस भएर भन्न चाहदिनँ होइन, म सानो बेला यस्तो फोनहरू हेर्दै नहेरेको भनेर भन्न खोजेँ होइन है। हामी त्यसै 13-14 वर्षतिर होइन त्यो साइबर गइ गइ भए नि हेर्थ्यौँ क्या, तर यस्तो फ्रिक्वेन्ट थिएन क्या पहिला, यस्तो फ्रिक्वेन्ट थिएन, घरमा थिएन, फोनहरू थिएन, स्मार्टफोनहरू थिएन, टिभी मात्रै थियो होइन। अनि त्यसपछि फोन हेऱ्यो भने आक्काल झुकुलमा है साइबर गएर पुरै लुकी लुकी त्यो साइबरको दाइले देख्यो भने मार्छ भनेर क्या, त्यस्तो गरी गरी हेर्थ्यौँ क्या हामी, त्यस्तो थिएन। तर अहिले त होइन बच्चाको हातमा मोबाइल हुन्छ है, उनीहरूले कति यस्तो कुराहरूमा एक्सपोज भइरहन्छ, यो एडभर्टाइजमेन्टहरूदेखि लिएर है यो पपअप एडहरू क्या, पुरै गेम खेल्दा हुन्छ बिचमा पुरै सेक्सी खालको एडहरू आउँछ क्या। अनि अभियसली यसले हार्म गर्छ क्या, अभियसली उनीहरूको दिमागलाई यस्तो असर पार्छ क्या। यो फोन हेर्नु भने नराम्रो हो, एकदम नराम्रो नै हो क्या, राम्ररी बुझ्ने हो भने, अलिक साइन्टिफिकल्ली जाने हो भने क्या। अनि मलाई यो सबै देखेर त मलाई लाग्दैन कि यिनीहरू यो अब आउनेको जेनेरेसन झनै उनीहरू इन्टेलिजेन्ट हुन्छ भनेर मलाई लाग्दै लाग्दैन क्या। मलाई अझ लाग्छ कि यिनीहरू अझै कमजोर हुन्छ जस्तो लाग्छ।
मैले भनेको छुइनँ कि हामी जेन्जीहरू एकदम तागतवर एकदम खतरा हो भनेर भन्न खोजे होइन क्या। त्यो जलाउने तोडफोड जसले पनि गर्छ क्या, बुझ्यो नि। अनि हामी जेन्जीहरू त्यस्तो दह्रो छैनौँ, त्यति ताकतवर छैनौँ क्या। तर मलाई लाग्छ कि अबको जेनेरेसन होइन यस्तै तालले जाने हो भने झनै नराम्रो हुन्छ क्या, झनै नराम्रो। हाम्रो त्यो मेरो गाउँको त्यो भतिजहरू होइन, छोराहरू, उनीहरू सानसानो फुच्चीहरू छ, झिरेहरू, तिनीहरू झनै कस्तो हुने हो क्या यही सिलसिलामा गइराख्ने हो भने क्या। किनकि उनीहरूलाई मैले देखाएअनुसार अस्ति गाउँ जाँदाखेरि पुरै यो फोनहरू दिएपछि चुप लाएर बस्ने होइन, यो फोन मात्रै हेरेर बस्ने क्या, पुरै टिकटक स्क्रोल गरे गरे गर्ने, युट्युब सर्चमा पुरै घरि स्पाइडरम्यानले के हानेको, घरि स्पाइडरम्यानले किस खाएको देखाउँछ, घरि के देखाउँछ, घरि गाडी यस्तो उडाएको देखाउँछ, के हो के हो हेर्दा हेर्दा उनीहरूले खानै बिर्सिने क्या, खेल्नै बिर्सिने, त्यस्तो भएको थियो क्या गाउँमा त। झन् अहिले त झन् यहाँ त के छ, झन् एकछिन बच्चा रोयो भने प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भन्दाखेरि चुप लाएर बस्छोस् भनेर फोन दिने चलन छ क्या। यस्तो खालको भइसक्यो क्या, बच्चाहरूलाई जानी जानी डिस्ट्र्याक्ट गरिरहेछन् क्या, हुन्छ नि। हामीले नभनौँ, मेरो बच्चा छैन, जे होस् उहाँहरूले प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई जान जानी डिस्ट्र्याक्ट गरिरहेछन्। अनि यसले के हुन्छ भन्दाखेरि सानैदेखि यस्तो गर्ने हो भने त होइन, पछि गएर उनीहरूको अटेन्सन स्प्याम यति लो हुन्छ नि, उनीहरू एउटा कुरामा फोकसै गर्न सक्दैन, एउटा कुरामा ध्यान दिएर त्यो कुरा सकाउनै सक्दैन क्या। जस्ट because उनीहरूलाई बानी लागेको छ, सानैदेखि हुर्काउँदादेखि नै यस्तो बानी लागेको छ क्या। आफै सोच है, हामी हुँदाखेरि हामी हुर्किँदाखेरि यो फोन सोन थिएन होइन, त्यही पनि अझै अहिले आएर हाम्रो के भएको छ भन्दाखेरि हाम्रो पुरै छिनछिनको कुराहरू बिर्सिरहेछौँ हामीले, अनि एउटा कुरामा राम्ररी फोकसै गर्न सक्दैन क्या। तिमी केही गरेर हुन्छ होइन, सपोज तिमी युट्युबबाट केही पढ्न खोजिरहेको हुन्छ, पढ्दा पढ्दा पछि गएर झ्याउ लाएर पुरै त्यो युट्युब हटाएर होइन, अनि त्यसपछि पुरै फेसबुक स्क्रोल गरेर हुन्छ, रिल्सहरू स्क्रोल गरेर हुन्छ क्या। यस्तो हुन्छ हामीलाई त भने झन् अहिलेको बच्चाहरूलाई झन् के होला क्या फ्युचरमा गएर। यो खास गरी एक्ज्याक्ट कुरा चाहिँ कसरी आयो भन्दाखेरि होइन, म अस्ति होइन म उताबाट आइरहेको थिएँ क्या, स्कुलबाट आइरहेको थिएँ होइन, अभियसली स्कुल भन्नाले क्लासबाट आइरहेको थिएँ। अनि त्यसपछि आउँदा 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 होइन मैले यो गाडीमा यो गीत सित सुन्ने छोडिदिइसकेँ क्या। फोन सोन त म हेर्दा नि हेर्दिनँ होइन गाडीमा अहिले पुरै कति 2-3 महिना भइसक्यो प्रोभाब्ली होइन। अनि म सोसियल मिडिया नि प्रायः जसो चलाउँदिनँ क्या। अनि मलाई अस्ति भर्खर बल्ल फिल भयो क्या, पहिलाको जस्तो फिल भयो क्या। मतलब पहिला म सानो हुँदा फिलिङ आउँथ्यो नि त्यो हुन्छ नि अवेरनेस, त्यो खालको अवेरनेस अस्ति आयो क्या म हिँड्दै घर फर्किँदै गर्दाखेरि क्या। अनि यसो सोचेँ होइन, यस्तो अवेरनेस मेरो कति भएको थियो नआएको क्या। हामी के हुन्थ्यो सानो बेला पुरै हामी बाहिरतिर खेल्न जान्थ्यौँ है, पुरै के के को जमाना थियो क्या। हामी पुरै त्यो हिलोमा फुटबल खेल्ने ओर्ने, फिजिट स्पिनरहरू को कोलाई याद छ होइन, यस्तो कुराहरू यस्तो फेजहरू कट्दै आएको छ क्या। हाम्रोमा गेम भए पनि त्यही मिनी मिल्टाहरू क्ल्यास अफ क्ल्यान्सहरू थियो क्या। अनि पछि पछि फ्री फायर आएको, त्यो त बेग्लै कुरा हो होइन। यो फ्री फायर त म पहिलाको धेरै खेले हो क्या 2020तिर होइन। त्योभन्दा अगाडि चाहिँ यही हामी बाहिरतिर गएर खेल्थ्यौँ क्या, कति मजा आउँथ्यो। अनि त्यो गर्दाखेरि छुट्टै खालको अवेरनेस थियो क्या दिमागमा, पुरै रियल लाइफमा बाँचिरहेको जस्तै क्या। तर अहिले चाहिँ यसो हेर्ने भने हामी सबैजना एनपिसी जस्तो छौँ क्या, पुरै अफलाइन क्या, पुरै त्यो हाम्रो राम्ररी यो प्रेजेन्ट मुमेन्टमा कन्सियसै नहुने क्या, पुरै दिमागमा अरू अरू कुरा खेल्ने अनि छिनछिनमा डिस्ट्र्याक्ट भइराख्ने खालको क्या। अहिले केटाहरू एकदम धेरै यो बसमा बस्दाखेरि उनीहरू पुरै मोबाइल चाहिँ बिना बाँच्नै सक्दैन, एकैछिन पनि चुप लाएर बस्न सक्दैन, बोर लागिहाल्छ, एकैछिन चुप लाएर बसेर ध्यान दिन सक्दैन क्या, पुरै हात चिलाइहाल्छ। किनकि त्यो पकेटमा रेक्ट्याङ्गल खालको सिसा छ नि त, रेक्ट्याङ्गल सेपको, अनि त्यही भएर त्यो चलाइहाल्न मन लाग्छ क्या, कोट्याइहाल्न मन लाग्छ। अनि अहिले म I honestly worry very much क्या, यो अहिलेको सिचुएसन हेरेर क्या, झन् बच्चाहरूलाई झन् कस्तो होला क्या पछि गएर। अनि म चाहिँ यही भन्न चाहन्छु कि होइन, यो राम्रो होइन क्या, अभियसली सबैलाई थाहा छ, सकेसम्म यो बन्द गर्नुपर्छ जस्तो लाग्छ क्या।
धनी र गरिबमा चाहिँ अब चाहिँ छुट्टिन्छ जस्तो लाग्छ क्या। सक्सेसफुल र अनसक्सेसफुल मान्छेहरूमा अब चाहिँ छुट्टिन्छ जस्तो लाग्छ क्या। किनकि सक्सेसफुल अलि पढेको जानेको मान्छेहरूले होइन आफ्नो छोराछोरीहरूलाई प्रोभाब्ली त्यस्तो गराउँदैन क्या, त्यस्तो मोबाइल दिने ओर्ने बानी गराउँदैन। अनि त्यसपछि उनीहरूलाई एक्स्ट्रा आउटडोर करिकुलर एक्टिभिटिजहरूमा उनीहरूलाई पार्टिसिपेट गराउँछ भने जो चाहिँ गरिब छ नि अनि अलि अनएजुकेटेड छ, यो कुराहरूको अवेरनेस छैन, उनीहरूले आफ्नो छोराछोरीलाई यस्तै गर्न थाल्छ क्या। उनीहरूले छोराछोरी डिस्ट्र्याक्ट होस् भनेर, नरुहोस् भनेर फोनहरू दिन थाल्छ। अनि यसले गरेर मलाई लाग्छ कि धनी र गरिबमा झन् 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 ठुलो ग्याप हुन्छ क्या। पहिल्यैदेखि ग्याप ठुलो थियो, अझै ग्याप ठुलो हुन्छ, जस्ट because यही खालको बानीले, यो खालको मिस्टेकले गरेर। अनि don't get me रङ है, मैले भनेको छुइनँ कि पुरै टेक्नोलोजी नै घरबाट हटाउनुपर्छ यताउति, यो प्रोभाब्ली डम डिसिजनै हो, किनकि अहिले त अभियसली टेक्नोलोजीको एज छ होइन। तर पुरै बाहिर पनि पार्टिसिपेट गराउन लाउनु पऱ्यो क्या, बाहिर पनि लगेर हुन्छ नि, बाहिर गएर आउटडोर एक्टिभिटीहरूमा आफू पनि भाग लिनु पऱ्यो क्या। हामी अहिलेको केटाहरू जेन्जीहरू नि यस्तै भएको छौँ, जेन्जीहरू मात्रै नभनौँ, हाम्रो बाउआमा नि यस्तै हुनुभएको छ क्या, एउटै कुरामा ध्यानै दिन सक्नुहुन्न, एकदम बिर्सिने यताउति भइरहेछ। धेरै मान्छेहरूको नाटक देखिरहेको हुन्छौ तिमीले टिकटकमा प्रोभाब्ली होइन। म अहिले टिकटकमा आफ्नो भिडियोहरूको सर्ट्सहरू बनाएर हाल्छु क्या, अनि त्यतिखेर मात्रै म एक दुईचोटि स्क्रोल गर्छु होइन, यसो यसो स्क्रोल गर्छु, त्यति गर्दाखेरि म कहाँ गएर हाम फालेर सुसाइड गरौँ जस्तो हुन्छ क्या अनेस्टली भन्नुपर्दाखेरि। यस्तो क्रिन्ज कन्टेन्टहरू आउँछ, आम्मामामामा म त कहाँ गएर के गरौँ जस्तो हुन्छ क्या, हाँसै नउठ्ने खालको जोकहरू हानेर आम्मा। टिकटकमा त अर्कै दुनियाँ छ क्या, अनि त्यो दुनियाँमा मलाई जिउनु नै छैन, त्यही भएर म टिकटक प्रायः जस्तो चलाउँदिनँ, त्यही सर्ट्सहरू अपलोड गर्न मात्रै चलाउँछु होइन, यही च्यानलकै भिडियोहरूको होइन। जे जस्तो भयो नि यस्तो कुरा चाहिँ क्या ख्याल गर्नुपर्छ जस्तो लाग्छ क्या हामीले पनि। हामी एकदम त्यो सानोमा कस्तो फिल गर्थ्यौँ क्या, तर अहिले हामी त्यस्तो गरेका छैनौँ, हामी पहिलाको जस्तो अवेरै छैनौँ, कन्सियसै छैनौँ क्या, हामी पुरै डिस्ट्र्याक्टेड छौँ, एउटै कुरामा फोकसै गर्न सकेका छैनौँ। कति कुराहरू बिर्स्या बिर्से गर्ने ओर्नेदेखि लिएर अलिकति नराम्रो भयो भने एकदम ब्रेकडाउन हुने, किनकि हामीलाई यो अहिले अलिक सुखै छ क्या पहिलाको भन्दा। अहिले त के छ र, बस्यो होइन, बाउआमाले सबै पुऱ्याइदिएकै छन् हामीलाई, अनि पुरै यता के भएन, खाना मिठो भएन भने गएर मम्मीलाई करायो कस्तो खाना बनाएको भनेर, अनि आफू चाहिँ दिनभरि फोन चलाउँदै बसिरहेको छु क्या। अनि I'm not saying कि it's every one होइन, सबैजना यस्तै गर्छ भनेर भन्न खोजे होइन है। तिमी प्रोभाब्ली गर्दैनौ होला, म गर्दिनँ यस्तो कुराहरू, जे होस् कति मान्छेहरू अझै पनि गरिरहेछ क्या यस्तो कुराहरू, अझै पनि उनीहरूकै ठुलो छ होइन। अनि त्यो सेन्समा चाहिँ यो भने सुखै पाएको हो पहिलाको भन्दा होइन। अनि यो कुराहरूको चाहिँ अवेरनेस हुनु नै पर्छ जस्तो लाग्छ क्या। यो झनै तिमीलाई यो कुरा, यो सोसल मिडियाले यस्तो कुराहरूले हामीलाई झनै नराम्रो पारिरहेछ, बच्चे बत्तर बनाइरहेछ। अनि यसले नै हो जस्तो लाग्छ कि पछि गएर हामीलाई एक नम्बरको गरिब या अनसक्सेसफुल बनाउँछ भनेर यही कारणले जस्तो लाग्छ क्या।